समृद्ध नेपाल सुखी नेपाली हामी सबैको साझा नारा हो। लोकतान्त्रिक समाजवाद हाम्रो लक्ष्य हो। लोकतन्त्र भनेको त मत, विचार, दृष्टिकोण, धारणाहरूको सम्मान र कदर हो। सम्माननीय सभामुख महोदय, मानवीय हार्दिकता, साहचर्यता र उदात्त भावसहित देश निर्माणको सङ्कल्प हो लोकतन्त्र भनेको। छेडखान, व्यङ्ग्य, अपमान, असहिष्णुता, घृणा लोकतन्त्रका सिद्धान्तभित्र पर्दैनन्। सम्माननीय सभामुख महोदय, समाजवाद हामी सबैको साझा सपना, सङ्कल्प, लक्ष्य र उद्देश्य हो। सम्माननीय सभामुख महोदय, त्यसको निम्ति इच्छा शक्ति र दृढ सङ्कल्प चाहिन्छ। यो सरकारसँग म दुःख नमानी भन्नुपर्छ, त्यो दृढ इच्छा शक्ति प्रकट भएन। त्यस कारणले मैले विनियोजन विधेयकका शीर्षकहरूमध्ये खर्च कटौती राखेर पुनर्लेखनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत स्वीकृति लिएर रोस्टममा उभिएको छु। यदि यो बजेट साँच्चीकै चाहिँ समाजवादको लक्ष्य अनुरूप दृढतापूर्वक आएको हुन्थ्यो भने यो सदनभित्र सत्ता पक्ष, प्रतिपक्ष, कोही बहिष्कार, कोही नारा हुने थिएन। बाहिर सडकमा राजनीतिक पार्टीहरू, बौद्धिक समुदाय, सेना, प्रहरी, निजामती, शिक्षक, प्राध्यापक, निजी क्षेत्र, व्यवसायी सबै एकजुट भएर यो सङ्कल्प, बजेट कार्यान्वयनको सङ्कल्प प्रकट गरेर अगाडि बढ्थे। सम्माननीय सभामुख महोदय, यो बजेटले त्यो दिशाबोध नगरेको हुँदाखेरि हामी छलफल बहसको क्रममा छौँ। पक्ष र प्रतिपक्ष होइन सम्माननीय सभामुख महोदय, देश निर्माणको सपना म यहाँ खोजिरहेको छु। त्यो नभेटेर आफ्ना विषयहरू राख्न चाहन्छु। राजस्वबाट 13 खरब 15 अरब, वैदेशिक अनुदानबाट 53 अरब 45 करोड घाटा बजेट 5 खर्ब 95 अरब 63 करोड कम भएको बजेट प्रस्तुत गरिएको छ। यही जेठमा मात्रै सम्माननीय सभामुख महोदय 32 अरब ऋण थपिएको छ, 26 खरब 54 अरब 64 करोड ऋण थपिएको छ। र यी कुरा पृष्ठभागमा राख्दै यस पृष्ठभूमिबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 7 अरब 49।